दशैंको यो पावन अवसरमा यस्तो समाचार सम्प्रेषण गर्नु परेकोमा म अत्यन्तै दुखी छु। स्क्रिनमा देखिएका यी 15 महिनाका दुधे बालकले आफ्नी आमा मेनुका लिम्बूलाई गरिबीकै कारणले गर्दा क्यान्सर रोगको उपचार गराउन नसक्ने भएकाले अब संसारबाट बिदा गर्नुपर्ने अवस्थामा पुगेका छन्। यिनी चाँडै टुहुरो बन्दैछन्। बच्चा मात्र 15 महिनाका छन् र आमा पनि 20-25 वर्षकी युवती छिन्। आफ्नो 15 महिने छोरालाई क्यान्सर रोगको उपचार गराउन नसकेकै कारणले गर्दा अब संसारबाट छोडेर जानु पो पर्ने हो कि भन्ने चिन्ताले उनलाई रात दिन सताइरहेको छ।
अब मेरो त्यत्रो महँगो दबाई गर्ने मेरो स्थिति छैन, त्यही भएर मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु। मेरो नानीको लागि, मेरो छोराको अनुहार हेरेर भए पनि म मेरो छोराको लागि बाँच्न चाहन्छु।
यो दशैंको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण मनकारी हाम्रा प्रिय दर्शकहरूलाई हामी हात जोडेर आग्रह गर्न चाहन्छौँ, यी 15 महिनाका दुधे बालकलाई हेरेरै भए पनि मेनुका लिम्बूलाई बचाउनको निम्ति आफूले सके अनुसारको गच्छे अनुसारको सहयोग गरौँ, नत्र यी साना बालकले पछि भन्ने छन् कि मेरो आफ्ना आफन्त कोही थिएनन्, पैसाकै कारणले उपचार गराउन नसकेर मैले आफ्नो आमालाई गुमाउनु पर्यो भन्ने त्यो गिडगिडा हुने किसिमको वातावरण नबनाऊ।
सानो नानी त बोल्न सक्दैन होला है।
बोल्दैन, भर्खर हिँड्छ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ?
थालेको छ श्रीमानले अब जसरी भए पनि बचाउँछु भन्नु त हुन्छ नि, अब कहाँदेखि बचाउनुहुन्छ, उसको कमाइ धेरै छैन।
हामी पनि सकेको सहयोग गर्नेछौँ उहाँलाई। हामी तपाईँबाट पनि अपेक्षा गर्छौँ। यसर्थ हामीले मेनुका लिम्बूको नै नम्बर यो स्क्रिनमा राखिदिएका छौँ, कृपया सहयोग गर्नुहोला। यो भिडियोलाई आफ्नो युट्युब, फेसबुक जे जेमा हुन्छ डाउनलोड गरेर विभिन्न फेसबुक पेज, ग्रुप सबैतिर पुर्याउँ, टिकटकमा राखौँ। हामी यही नै भन्छौँ, हामी सबैले अभियान चलाउँ, जे जति सकिन्छ त्यति सहयोग गरौँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ। मेनुका लिम्बूको यो अवस्था देखेर दुबईबाट प्रकाश अधिकारीले समग्र समाजसेवा फाउन्डेसन धरानलाई पठाउनु भएको रु 5000 रुपैयाँ यस फाउन्डेसनका अध्यक्ष डिबी गुरुङ र साथीहरूले मेनुका लिम्बूको उपचारार्थ हामीलाई पठाइदिनुहोस् भनेर हस्तान्तरण गर्नुभएको छ। यो 5000 हामी जस्ताको तस्तै मेनुका लिम्बूलाई पुर्याउनेछौँ। आदरणीय प्रकाश अधिकारी सर अनि समग्र समाजसेवा फाउन्डेसन धरानका अध्यक्ष डिबी गुरुङ र सम्पूर्ण साथीहरूलाई हामी भित्री हृदयबाट नै यो सहयोगका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र डिबी गुरुङले यो पनि भन्नुभएको छ कि समग्र समाजसेवा फाउन्डेसनले आगामी दिनमा पनि मेनुका लिम्बूको निम्ति सके अनुसारको सहयोग गर्न हामी तत्पर छौँ, यो 15 महिने बच्चाकै लागि भए पनि हामी काम गर्छौँ भनेर भन्नुभएको छ।
तपाईँको आफ्नो नाम भन्नुहोस् न।
मेरो नाम मेनुका लिम्बू।
मेनुका लिम्बू।
हजुर।
तपाईँको के समस्या चाहिँ के हो?
मेरो यो खाना निल्ने नलीदेखि पेटमा गएको मेरो क्यान्सर हो।
हजुर।
पेटमा र यो खाना निल्ने नलीमा खाना निल्ने, हजुर, क्यान्सर फैलिएको यता हजुर, खाना निल्ने नलीदेखि सर्दै पेटमा पुगेको।
ए के भएको क्यान्सर? ए खानाको नली र पेटमा क्यान्सर भएको? के भन्छ यसलाई? जी जी, डाक्टर साहबले चाहिँ के भन्नुभएको छ?
डाक्टरले चाहिँ के भन्नुभएको छ भने यो कुनै किमोले काम गरेन, अहिले अब नेक्स्ट किमो चेन्ज गर्नुपर्छ भन्नुभएको छ। त्यो किमो चाहिँ धेरै महँगो भन्नुभएको छ। त्यो दबाईले चाहिँ काम गर्छ, राम्रो हुन्छ भन्नुभएको छ।
उपचार हुन्छ, निको हुन्छ, बाँच्ने सम्भावना मजाले छ, तर पैसा कति लाग्छ भनेको छ?
उपचार हुन्छ। हजुर, पैसा महिनाको 3,52,000 त्यति जान्छ दुई महिनामा।
महिनाको 3,52,000 चाहिँ चाहिन्छ।
हजुर, महिनामा दुईचोटि लाउनु पर्ने त्यो दबाई।
जग्गा जमिनको अवस्था के छ?
जग्गा जमिन छैन, छ सानो घर छ,
जग्गा जमिन छैन, सानो अब बच्चा छ तपाईँको होइन?
सानो बच्चा छ।
के भन्नुहुन्छ जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई?
अब मेरो त्यत्रो महँगो दबाई गर्ने मेरो स्थिति छैन, त्यही भएर मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु। मेरो नानीको लागि, मेरो छोराको अनुहार हेरेर भए पनि म मेरो छोराको लागि बाँच्न चाहन्छु।
सानो नानी त बोल्न सक्दैन होला है।
बोल्दैन, भर्खर हिँड्छ थालेको छ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ?
श्रीमानले अब जसरी भए पनि बचाउँछु भन्नु त हुन्छ नि, अब कहाँदेखि बचाउनुहुन्छ, उसको कमाइ धेरै छैन।
ठिक छ, अब कतिले सहयोग गर्नुहुन्छ गर्नुहुन्न, दसैँको बेला छ होइन, हामीले तपाईँकै नम्बर चाहिँ यो स्क्रिनमा राखिदिन्छौँ होइन, अब बाँकी दर्शकहरूले नै भन्नुहुन्छ है त।
हजुर हजुर हजुर, हुन्छ।
अहिलेसम्म कसैले सहयोग गरेको छ कि छैन?
ए गर्नुभएको छ, तर कति गर्नुभएको गर्नुभयो, थुप्रैले गर्नुभयो, तर त्यतिले अब पुगेन, थुप्रै खर्च भइसकिसक्यो, सबै सिद्धिसक्यो। अब त झन् त्यतिखेर त ठिक्कको थियो दबाई मेरो, अहिले त अब त्यत्रो लाखौँको कुरा, त्यो त महिनामा 3,52,000 मात्रै हो। अझै अब त्यो अरू अरू के के गर्दा ओर्दा त त्यो नि साह्रो।
त्यस्तो हाम्रो चाहिँ सुन्नुहोस् न, हाम्रो लिम्बू दाजुभाइहरूले, हाम्रो लिम्बू सङ्घ सङ्गठनहरूले पनि सहयोग गर्नुभएको छ?
हजुर। अह, गर्नुभएको छैन, अहिले चाहिँ प्रोसेस गरिदिँदै हुनुहुन्छ अर्को दाइले।
प्रोसेस चाहिँ चालिराख्नु भएको छ होइन?
हजुर, प्रोसेस चाहिँ चाल्दैछौँ, तर उयो सुरुवात भएको छैन।
त्यस्तो त्यो जातीयवादी कुरा गर्न खोजेको चाहिँ होइन, तर हाम्रो क्षेत्री बाहुन भन्दा पनि मङ्गोलहरूको चाहिँ एउटा युनिटी राम्रो छ होइन, सहयोग सङ्गठन सहयोगहरू मजाले गर्नुहुन्छ।
हजुर हजुर हजुर, प्रोसेस गर्दैछौँ हामी, त्यता पनि कोसिस गर्दैछौँ।
ठिक छ, कोसिस गर्नु होला होइन। हामी पनि यो भिडियो राखिदिन्छौँ, भिडियो हेर्ने सबैलाई जस बचाइदिनुहोस् भन्नुहुन्छ होइन।
हजुर हजुर, मेरो 15 महिनाको बच्चा छ, मलाई जसरी भए पनि बचाइदिनु होला। मेरो दबाई गर्ने अब स्थिति पनि छैन, त्यत्रो महँगो दबाई कसरी उयो गर्नु।
कति महिना उपचार गर्नुपर्छ भन्नुभएको छ डाक्टर साहबले?
कति महिना राम्रो भयो भने रेगुलर लगाइराख्नु भन्नुभएको छ।
बाँचुन्जेल
यति बाँचिन्जेल होइन, यो क्यान्सर नघटिन्जेल, जिरोमा नघटिन्जेल।
क्यान्सर पैसा भने जस तपाईँको रोग निको हुन्छ।
हजुर, पैसा भयो भने म एकदम राम्रो हुन्छु।
15 महिनाको बच्चाले आफ्नो आमा गुमाउनु पर्दैन होइन।
हजुर।
अनि तपाईँ इन्द्रेणी कार्यक्रममा जानु भएन, कसैलाई सहयोगको लागि आह्वान गर्नुभयो कि भएन?
अँ छैन, त्यता नम्बर पनि पाएको छैन मैले।
छैन। कृष्ण कडेलले पनि सहयोग गर्नुहुन्छ, कृष्ण कडेलले धेरै नेपालीलाई बचाउनु भएको छ भन्ने कुरा थाहा छ?
हजुर, थाहा छ, चिन्छु।
दर्शक, उहाँले इन्द्रेणीको हाम्रो कृष्ण कडेल सरलाई पनि फोन गर्नुभएछ, तर फोन उठेन, अब उहाँ बिजी हुनुहुन्छ होइन। उहाँको चाहिँ मिडियामा भनिदिने, पैसा सङ्कलन गरिदिने मान्छे पनि आजसम्म कोही नभएको हुनाले चाहिँ हामी धरानबाट काठमाडौँसम्म आएका छौँ। सम्पूर्ण सङ्घ सङ्गठन जे जति नेपालीहरू हुनुहुन्छ उहाँ मात्रै बाँच्नु होइन, उहाँको सानो 15 महिनाको बच्चाले पनि आमालाई गुमाउनु पर्दैन। यसर्थ क्यान्सर रोगबाट लडिराख्नु भएको छ, उहाँको 15 महिनाको बच्चा छ, उहाँलाई कृपया बचाइदिनु होला। दर्शकवृन्द, हामी यति बेला समग्र समाजसेवा फाउन्डेसनमा आइपुगेका छौँ र समग्र समाजसेवा फाउन्डेसनले चाहिँ नेपालमा रहेका अप्ठ्यारोमा परेका मान्छेहरूको निम्ति यसका सदस्यहरू रात दिन नभनिकन केही चन्दा सहयोग उठाएर आफ्नो तर्फबाट दिएर चाहिँ धेरैलाई बचाउने फाउन्डेसनको रूपमा चाहिँ यो फाउन्डेसन परिचित छ र समग्र समाजसेवा फाउन्डेसनका अध्यक्ष डिबी गुरुङ यति बेला मेरो साथमा हुनुहुन्छ र मेनुका लिम्बू जो हुनुहुन्छ यति बेला क्यान्सर रोगबाट जुधिराख्नु भएको छ, क्यान्सर रोगसँग लडिराख्नु भएको छ, उहाँको 15 महिनाको बच्चा पनि रहेको छ। पैसा भएन भने मेनुका लिम्बूलाई अब बचाउन सकिँदैन भनेर डाक्टरहरूले भनिसक्नु भएको छ। यदि मेनुका लिम्बूलाई बचाउन सकिएन भने उनको 15 महिनाका यी साना बाबुले पनि आफ्नो आमालाई गुमाउनु पर्ने हुन्छ। यस अवस्थामा यस समग्र समाजसेवा फाउन्डेसनले मेनुका लिम्बूको उपचारार्थ रु 5000 रुपियाँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, जुन रकमलाई हामी यहाँ लिँदैछौँ। र यो फाउन्डेसनको बारेमा र मेनुका लिम्बूको उपचारको बारेमा थोरै केही भनिदिनुहोस् न सर।
यो हाम्रो समग्र समाजसेवा फाउन्डेसन प्राली धरान, हाम्रो केन्द्र कार्यालय धरान भएकोले गर्दाखेरि उहाँलाई यो कुरो चाहिँ हामीलाई चाहिँ उहाँले भन्नुभयो यस्तो यस्तो बिमारी भएको छ भन्दाखेरि हामीले पनि केही हाम्रो आय स्रोत हामीले कहीँबाट जुटाएर हो या कुनै चाहिँ हामीले दुःख परिश्रम गरेर हामीले ल्याएको कारणले, जुराएको कारणले हामीले उहाँलाई चाहिँ आज एकदम उहाँको चाहिँ शरीरलाई र हाम्रो यति सानो रकमले उहाँलाई के टेवा पुग्छ भने हामीले पनि सहयोग गर्नुपर्छ भनेर हामीले आज चाहिँ नि उहाँ हाम्रो जीवन सर लाई चाहिँ हामीले जिम्मा दिएर हामीले पठाइदिँदैछौँ। यसको लागि हामी के भन्छौँ भने सबै हामी यो समाजसेवा फाउन्डेसन मात्रै होइन, हाम्रो चाहिँ सबै चिन परिचित र उहाँहरूलाई जसले देख्ने सुन्ने जान्नेले पनि उहाँलाई चाहिँ सहयोग गर्नु सक्नुहुन्छ र सहयोग गरेर बचाइदिउँ। ती साना बालखाको चाहिँ समयमै टुरा हुनुबाट बचाउँ भन्दै म दुई शब्द यहाँ अन्त्य गर्छु। मेनुका बहिनी, तपाईँ चिन्ता नगर्नुहोस् र हामी सबै जना मिलेर तपाईँको चाहिँ चिन्तामा सरिक हुन्छौँ र ती सानो बालकलाई पनि सबैले माया गर्नुपर्छ र तपाईँहरूले पनि यो मायामा सबै सरिक हुनुहोस् भन्ने म मनमा चाहिँ नि आशा व्यक्त गर्दछु। ठिक छ।
हस्, धेरै धेरै धन्यवाद सर।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।